म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 4 महिना 8 गते रविबार, सन् 2022 7 महिना 24 तारिक, नलनामे संवत्सर, श्री सूर्य दक्षिणायन र वर्षा ऋतु। सूर्योदय बिहान 5:23, सूर्यास्त बेलुकी 6:56 हुनेछ। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्षको एकादशी तिथि 23 घडी 28 पला उपर द्वादशी रहेको छ। रोहिणी नक्षत्र 45 घडी 48 पला उपर मृगशिरा रहेको छ। वृद्धि योग 28 घडी 26 पला उपर ध्रुव, बालव करण 23 घडी 28 पला उपर कौलव र अन्तिममा तैतिल करण रहेको छ। आज अहोरात्र चन्द्रमा बिर्खमा छन्। बिर्खका चन्द्रमा दक्षिण हुन्छन् र जन्मिने जातक वृक्ष राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको भन्दा आज त्यो आम्दानीको दर घटेर जान सक्छ। कुलतमा मन जान सक्छ। खानपिन खराब हुन सक्छ। परिवार र कुटुम्बबाट सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। विगतको भन्दा बचतको दर घट्ला। खानपिनमा ध्यान दिनुहोला। काममा अवरोध सिर्जना होला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने तपाईँको आज आकस्मिक धन प्राप्तिको पनि योग परेको छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नाले तपाईँ आज लाभान्वित हुन सक्नुहुनेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको हकमा राम्रो दिन परेको छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। अनावश्यक कुरामा विवाद हुन सक्छ। सावधान रहनुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। कामहरूमा रुकावट आउला, अवरोध होला। सोचे आँटे अनुसारका प्रतिफलहरू प्राप्त नहोलान्। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। पराक्रम, साहस, उत्साह बढ्नुका साथै मान्यजन दाजु र दिदीको उल्लेख्य सहयोग रहनेछ भने तपाईँका आज रुकिएका कामहरू सजिलै बन्नेछन्। जहाँसम्म कर्कट राशिका जातकले ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज नयाँ भाइ साथीसँग चिनाजान हुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। रुकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। सिंह राशिका जातकले सदा ओम घ्रीम सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कन्या राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। यसले धर्मव्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत सोचे आँटे अनुसार प्रगति नहोला। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्ला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। तुला राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। खानपिन खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या हुन सक्छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धनस्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। दाजु दिदी र मान्यजनहरू लगायत सबैको सहयोग, दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, रोकिएका कामहरू बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहने व्यक्तिहरूको शिक्षा, सन्तान र सेयर बजारमा सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहोला। तपाईँ आज सावधान रहनुहोला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षरोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आय त्यति राम्रो दिन छैन। माता भूमि र वाहन सम्बन्धी समस्या होला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी होला। सोचे आँटेका कुराहरू अधुरा रहलान्। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी जय जयकार, भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग, रोकिएका कामहरू बन्ने, कम लगानीमा बढी प्रतिफल हात लाग्ने हुनाले तपाईँको आजको दिन फलिफाप हुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।